मुटुभरिको माया दिएर हुर्काएको सन्तानलाई पुरा हुन्छ कर्म, संस्कार र उचित शिक्षा पढाउँदा। तर कस्तो होला आफ्नो माइलो सन्तानलाई सधैँको लागि गुम्बामा चढाउँदा? पद्मसम्भवको पालामा अकस्मात स्थापना भएको माटोको दुलोभित्र रहेको दैवी शक्तिले भरिपूर्ण अलौकिक संसारको सिरानमा रहेको लुरी गुम्बा पुगी त्यहीँभित्र आफ्नो सारा जीवन समर्पण गरेर बसेकी आनीसँग भेट गराउनेछौँ हामी तपाईँलाई आज। पवित्र काली गण्डकीको तिरैतिर दामोदर कुण्ड मार्ग अब हामी लाग्नेछौँ अनि तपाईँको लागि पनि एउटा सुन्दर वर माग्नेछौँ। यो हो उपल्लो मुस्ताङको लोघोकर दामोदर कुण्डमा अवस्थित चराङ गाउँ। यतै छौँ हामी अस्ति नैबाट। यहाँबाट हामी लाग्दैछौँ तलको अक्करे भिरैभिर अनि उकालिनेछौँ काली गण्डकीको तिरैतिर।
हामी यस्तो अद्भुत बाटोबाट यात्रा गरिरहेका छौँ। वारिपारी जताततै अनौठा अनौठा प्राकृतिक दृश्यहरू देखिरहेका छन्। खास गरी चट्टानमा आफसे आफ निर्माण भएका विभिन्न आकृतिहरू निकै नै सुन्दर पनि छन् र निकै नै रहस्यमय पनि छन्। यिनै आकृतिहरूका मध्य भागमा कतै कतै गुफाहरू पनि रहेका छन्। आज हामी त्यस्तै एउटा अद्भुत गुफा जहाँ चाहिँ गुम्बा पनि रहेको छ अरे, गुफाभित्र गुम्बा निकै सुन्दर रहेको छ अरे, जसलाई लुरी गुम्बा भनिँदो रहेछ र घारा भन्ने गाउँमा त्यो गुम्बा रहेको रहेछ। हामी त्यही अद्भुत गुफाको दृश्य अवलोकन गर्न त्यतैतर्फ जाँदैछौँ।
तपाईले देखेको मुस्ताङ होइन यो, तपाईले सुनेको मुस्ताङ पनि होइन यो, तपाईले कुनै दिन पुग्न सक्ने मुस्ताङ पनि होइन यो, तपाईले पुग्नै पर्ने मुस्ताङ हो यो। मुस्ताङ घुम्न जाने तपाई पर्यटक मध्ये 95% तल्लो मुस्ताङसम्म मात्र पुग्नुहुन्छ, 5% माथिल्लो तिब्बत नाका कोरोलासम्म पुग्नुहुन्छ, तर यो बाटो 1% मान्छे पनि आउँदैनन्। उपल्लो मुस्ताङको चराङ गाउँ जुन कोरोला मार्गमै पर्ने लोमान्थाङभन्दा तल्लो स्थानबाट पूर्व उत्तर गोसाइकुण्ड मार्ग लाग्दैछौँ हामी।
अहिले चाहिँ हामी यो काली गण्डकीको किनारमा आइसकेका छौँ। अब हामीसँग एकजना साथी हुनुहुन्छ जसले आज हामीलाई सबै यात्रामा सहयोग पनि गरिराख्नु भएको छ। कता पर्छ गुम्बा, के पर्छ, के कस्तो छ, त्यहाँको रहस्य के छ, सम्पूर्ण चाहिँ हामी त्यहीँ पुगेर प्रस्तुत गर्नेछौँ।
काली गण्डकी नदी भित्रैबाट सखारिएको बाटो उँभो लाग्दैछौँ हामी। नदी भित्रैबाट बाटो बनाउँदा उकालो ओह्रालो घुमाउनु पर्ने झन्झट नपर्ने रहेछ। पवित्र धार्मिक कुण्ड दामोदर कुण्ड हो यो काली गण्डकीको मुहान। दामोदर कुण्डको आफ्नो छुट्टै धार्मिक महत्त्व छ भने यो काली गण्डकीको बेग्लै।
अब हामी यहाँबाट काली गण्डकी नदी तरेर अगाडि बढ्दैछौँ र लुरी गुम्बा चाहिँ कहाँनिर रहेको छ त्यो त मलाई अहिलेसम्म पनि थाहा छैन, तर यतापट्टि देखिने दृश्यहरू चाहिँ निकै अद्भुत, निकै रोचक र निकै रहस्यमय पनि छन्।
यो चाहिँ डी भन्ने गाउँ रहेको छ। हामी गारा भन्ने गाउँतर्फ जाँदैछौँ र यहाँ चाहिँ खेती वर्षमा दुई पटकसम्म हुने रहेछ। खास गरी यो अलिकति गहिराइको क्षेत्रमा भएर पनि होला, अलिकति न्यानो बढी हुने भएकोले वर्षमा दुई पटक कमाइ फल्ने रहेछ। र यतापट्टि देखिने दृश्यहरू यस्तो रोचक, यस्तो अद्भुत छन्। अचम्म अचम्मका दृश्यहरू हेर्दै हामी अगाडि नै बढिरहेका छौँ।
यसरी मुख्य सडक छोडेर शाखा सडक यात्रा गर्दा अनेकौं रोचक र रमाइला स्थानहरू देख्न पाइन्छ। अन्य पहाडी क्षेत्रमा प्राय डाँडो भागमा गाउँ बस्ती बसेको पाइन्छ, तर मुस्ताङमा गहिरो भागमा गाउँ बसेको हुन्छ। अधिकांश मुस्ताङको भूभाग सुक्खा छ। गहिरो भागमा केही चिस्यान भएकाले तुलफुल बाली हुन्छ। त्यसै कारणले गहिरो स्थानमा बस्ती बसेको पाइन्छ मुस्ताङमा।
यहाँदेखि पारिपट्टि चाहिँ ट्रेकिङ ट्रेल पनि छ र तल खोलाको किनारमा मानिसहरू हिँडिरहेको देख्न पनि सकिन्छ। हामी अब सिधै अगाडि नै बढ्दैछौँ। घारा गाउँ कहाँनिर पर्छ, लुरी गुम्बा कहाँनिर पर्छ थाहा चाहिँ छैन। यहाँनिर चाहिँ हामी यस्तो ठाउँमा आयौँ। यहाँ माथि एउटा गुफा छ, गुफाभित्र केही राखिएको जस्तो पनि देखिन्छ। अनि यहाँनिरको यो के हो के हो, एकदम अचम्म लाग्दो, एकदमै अद्भुत छ है।
यस्तो अचम्मको भौगोलिकता, आमामामा, माथि यस्तो ठाउँ छ, ऊ त्यहाँ दुलो छ, त्यो दुलोभित्र उहिले उहिले हाम्रो पुर्खाहरू बसोबास गर्थे। यहाँ घोडा हिँड्दैछ, ऊ त्यहाँ एउटा गाउँ आयो हो। हामी आएको यताबाट पछाडिबाट, अनि यतापट्टि हामीले दाहिनेपट्टि यसरी घुमाएर हेऱ्यौँ आफ्नो टाउको भने यस्तो अचम्मको भौगोलिकता देखिन्छ। आमामामा, त्यहाँ अर्को खाले प्वालहरू छ, ओ यस्तो खाले प्वालै प्वाल छ।
भिरमा यस्तै पोलै पोले परेको छ।
ओहो हो, यस्तो खाले ठाउँ छ, कस्तो खतरनाक ठाउँ छ। आमामामा।
यो बाटो चाहिँ दर्शकवृन्द दामोदर कुण्ड जाने बाटो पनि रहेको छ र हामी जाने लुरी गुम्बाभन्दा केही माथि दामोदर कुण्ड बाइकमै पनि दामोदर कुण्ड घोडा चढेर एक दिनमा पुग्न सकिन्छ भन्ने कुरा पनि यहाँका स्थानीयहरूले हामीलाई जानकारी गराउनु भयो। हामी चाहिँ लुरी गुम्बासम्म अगाडि नै बढ्दैछौँ। अहिले चाहिँ हामी यो ग्यारा गाउँ भन्ने ठाउँमा आइसकेका छौँ। यतापट्टि सुन्दर बस्ती छ र अब यहाँबाट केही अगाडि हामी लुरी गुम्बातर्फ लाग्नेछौँ। यो चाहिँ यारा गाउँ रहेको छ दर्शकवृन्द। यहाँ पनि एकै प्रकृतिका छानो नभएका घरहरू रहेका छन्। यो क्षेत्रका बस्तीहरू प्रायः सबै यस्तै नै हुन्छन्। यारा गाउँबाट अब हामी गारातर्फ प्रवेश गर्दैछौँ। यारा र गारा दुईटा गाउँ छन्, यारा गारा। र अब हामी गारा गाउँ हुँदै लुरी गुम्बातर्फ जाँदैछौँ। यहाँनिर चाहिँ केही अप्ठ्यारो बाटो छ, त्यही भएर हामी उत्रिरहेछौँ भने हाम्रो साथीहरूले बाइक सिङ्गल सिङ्गल लाँदै हुनुहुन्छ। हामीले यारा गाउँभन्दा केही मासतिर केही बेर बिसायौँ। अब हामी गारा हुँदै अगाडि नै बढ्दैछौँ। बाटो केही अप्ठ्यारो भएको कारणले बेला बेला उत्रँदै हामी पैदल यात्रा गरिरहेका छौँ। अब यस्तो हाई अल्टिच्युड, यहाँको उचाइ करिब 3600 हाराहारीमा रहेको छ अनि बाटो पनि यस्तो ढुङ्गै ढुङ्गा भएको छ, जसले गर्दा बाइकलाई निकै सकस परिरहेको छ।
चराङबाट 2 घन्टाको यात्रापछि हामी यो मार्गको अन्तिम गाउँ घारा गाउँ आइपुग्यौँ। यसै घारा गाउँको सिरान मास्ती र भित्तामा छ हाम्रो ऐतिहासिक र पवित्र लुरी गुम्बा।
तर यो हाम्रो गाउँदेखि माथि अरू गाउँ छँदै छैन। हाम्रो गाउँमा आउने भनेको ती धम्रा कुम्रा तीर्थयात्रीहरू आउने हो, लुरी गुम्बाको लागि आउने। अरू कोही अब के व्यवसाय भनेको त हाम्रो यो खेत किसान तपाईँहरूले देखिरहनु भएछ है, त्योभन्दा अरू छैन। बाख्रा पालनहरू अलिअलि हुन्छ, 66 घरधुरी छ।
66 घर।
ढी यारा घारा सुर्खाङ गरेर।
यो यारा र घारा भन्ने नाम चाहिँ कसरी रह्यो?
पहिलादेखि नाम चलिरहेको छ कि अब यो चाहिँ घारा भएको रे, यहाँ मुनिको यारा भएको रे, त्यहाँ मुनिको सुर्खाङ भएको रे, अनि उता पारीको चाहिँ ढी भन्छ। चारवटा गाउँ छ।
ढी पनि 4 नम्बर वडा नै पर्यो।
चारवटा।
यहाँ अनि पर्यटकहरू कतिको, दामोदर कुण्ड जाने पर्यटकहरू कतिको आउने गर्नुहुन्छ?
आउनु त धेरै आउँछ, तर धेरै जस्तो त्यो यो यारामा बस्ती हुन्छ, उहाँ के आश्रम छ, त्यसो गर्दाखेरि त्यो आश्रममा बस्छ। त्यहाँदेखि अनि हिँडेर जानेहरू हिँडेरै जान्छ, फेरि कोही घोडामा जान्छ, घोडाहरू त्यो याराको मान्छेहरूले व्यवसाय गर्छ।
अब यहाँबाट दामोदर कुण्ड पुग्न कति समय लाग्छ?
समय त अब घोडामा गयो भने त आज बिहान 5 बजे गयो भने उता पुगिन्छ, भोलि बिहान दर्शन गरेर यहाँ रात पारेर पुग्छ।
भनेपछि एक दिन जान एक दिन आउन लाग्छ।
आउन घोडामा हिँडेर जाँदाखेरि 4 दिन गर्नुपर्छ।
हिँडेर जाँदा 4 दिन।
यहाँदेखि जुमठन्डी बस, जुमठन्डीबाट धम्नकुण्ड बस, अनि भोलि चाहिँ जुमठन्डी आएर बस्यो, पर्सि चाहिँ आउँछ।
यहाँबाट माथि बस्ती त छैन भन्नुभयो, कोठहरू चाहिँ छ,
बस्ती छैन कि ठन्डी भनौँ न, आश्रम जस्तो बनाएको छ कि ठन्डी बस्नको लागि ठन्डीहरू सकिन्छ।
ए आश्रमहरू चाहिँ छ। त्यसरी चाहिँ दामोदर कुण्ड जान सकिन्छ। खानेकुराहरू चाहिँ बोकेर जानु।
खानेकुरा चाहिँ आफूले बोकेर जानुपर्छ। अब साउन र भदौ, असार र साउन 2 महिना चाहिँ उहाँ तलदेखि त्यो मागेर भन्ने कि के त्यो आश्रममा खाना खिलाउँछ उनीहरूले, खाना दिन्छ, खाना उनीहरूले दिन्छ।
ए हुन्छ, जानकारी गराइदिनु भएकोमा धन्यवाद छ।
अनि खाना लाउन सबै व्यवस्था हुन्छ कि अब कम्बलहरू भाँडाकुँडाहरू, अब खाना चाहिँ पकाउनु चाहिँ आफैले पकाएर खानुपर्छ फ्रीमा।
ए खानाओर्ना फ्रीमा व्यवस्था छ माथि?
उनीहरूले अब फ्रीमा खुवाउँछ भन्नाले रासन दाल अब चिया चिनी के चाहिन्छ त्यो उनीहरूले दिन्छ, आफूले पकाएर खानुपर्छ। अनि ओछ्याउनेले लाउनेले कम्बलहरू पाउँछ 2 महिनाको लागि मात्रै, असार र साउनमा पाउँछ।
असार र साउन। यो रमाइलो घारा गाउँबाट हामीले 5 मिनेट लगाएर गाउँको सिरानमा रहेको एउटा पहाडको भित्तामा आइपुग्यौँ। चराङबाट आज 2-2.5 घन्टाको बाइक राइडिङपछि हामी यहाँ आएको छौँ लुरी गुम्बामा। यस्तो अद्भुत नजारा छ यहाँ, पहाड छ यस्तो खाले धुस्रे न फुस्रे पहाडहरू वरिपरि, अलि परतिर हिमालहरू छन् र लुरी गुम्बा एउटा अचम्मको गुम्बा, जुन गुम्बा चाहिँ माटोको दुलोभित्र छ। यहाँ माथि ऊ त्यता माथि त्यो दुलोहरू देखिन्छ नि यहाँ हो, यहाँनिर हो, यो भित्र हो गुम्बा, लुरी गुम्बा। हामी त्यहाँ अब जाउँ है त। ल है, यहाँबाट हामी अब गुम्बातिर लाग्यौँ। थोरै सिँढी बनाइएको छ, यसरी सिँढीबाट चढेर माथि जानुपर्छ। यो पहाडको पर्वतको धमिरोको देवाल जस्तो भित्तामा दुलै दुलो दुलै दुलो, यो दुलो त उहिले मान्छे बस्ने दुलो हो। यसै गरी ऊ माथि गुम्बा छ कस्तो ठाउँमा। यहाँनिर हामीसँग एकजना आनी हुनुहुन्छ, यही गुम्बाको आनी, उहाँले सबै वृत्तान्त बताइदिनुहुन्छ यो लुरी गुम्बाको। अब घाराको पूर्वी कुनाको पहराको चेपमा रहेको निङमापा सम्प्रदायको लुरी घाङ गुम्बा विश्व प्रसिद्ध गुम्बा हो। पुयुङ खोलाको किनारभन्दा 350 फिट माथि बलौटे पहाडको चेपमा रहेको यो गुम्बा 12औं शताब्दीमा बनेको हो। तान्त्रिक बौद्ध धर्मसँग नजिक निङमापा सम्प्रदायको मराङको घारा गुम्बापछि यो दोस्रो महत्त्वपूर्ण गुम्बा हो। ल है, गुम्बाको मुखैबाट यहाँभित्र पसियो। यसरी चाहिँ तपाईँको ठाडो सिँढी छ माथि जाने है, माथि जाने सिँढीबाट कहाँ हो कहाँ हो गएको छ गएको छ। यता बाहिर हेर्दा यस्तो छ, यो बाहिर बरन्डा जस्तो ठाउँबाट यसो हेर्दा भिर पाखाहरू यता देखिन्छ, यहाँ केही प्वालहरू र तल हेऱ्यौँ भने हामीले अघि छोडेर आएको ठाउँहरू, यता हेऱ्यौँ भने यस्तो छ अजङ्गको अचम्मको ठाउँ। र फेरि यसरी नै गुम्बाभित्र पसेर अब भने हामी यतापट्टि जाउँ। हुन्छ, यतापट्टि आउँदा यस्तो ओडारमा यहाँ केही खाना पकाउने ठाउँहरू छ, यता अर्को केही स्टोर जस्तो छ, यता यस्तो छ र माथि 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 हेर्दा यस्तो ठाउँ छ।
गुम्बाभित्र।
यता जाँदाखेरि यहाँनिर आनी पस्नु भएको थियो, यता जानुभएको थियो। अब अझै यहाँदेखि भित्र जाँदाखेरि पूजा गर्ने ठाउँ छ, यहाँ पूजा गर्ने ठाउँ हो।
हजुर, यहाँ तिनवटा गुफा छ होइन।
अब हजुर।
यो तिनवटा गुफा, एउटा गुफा चाहिँ यो भयो, एउटा चाहिँ यो भित्र छ, एउटा चाहिँ उता छ। अनि तिनवटा गुफामा तिनवटा मन्दिर छ। अनि यो गुफा चाहिँ महिनामा एकचोटि खोल्छ। अब 29 डेटमा टिबेटको, अब भोलि खोलेर पूजा गर्छ, नत्र एलाउड छैन होइन। ठुलो लामाहरू आएपछि पूजाको लागि अलिक खोल्छ, नत्र त्यो यहाँ त्यो सेक्रेट गड भन्छ नि होइन, छेचोसुमाहरू महाकालहरू छ।
हजुर,
अनि यो चाहिँ पूजा रुम के स्ट्याचु गुरु रिम्पोछे लोकेग्रमा छ नि, यो एउटै हो। अनि यो चाहिँ टुप्छे पेमा खर्बो, अनि सानो चाहिँ लामो छेचोङ, उहाँ चाहिँ घारा गाउँबाट ठुलो लामा भएको।
हजुर
तपाईँहरूले चिन्छ होला कि किमी छेचोङ भने हो, उसको घरबाट ठुलो लामा भएको।
हजुर हजुर।
ऊ पछाडि चाहिँ एउटा अनि तिनवटा गुफामा तिनवटा मन्दिर, यो भित्र पनि एउटा सानो मन्दिर छ। यो गुफाको मन्दिर चाहिँ त्यहाँ मुनि छ, त्यो चाहिँ काठले बनेको हो। यसको नाम चाहिँ टासीको मछेतो भन्नुहुन्छ। अनि ठुलो मन्दिर चाहिँ उतातिर छ। अनि यो तिनवटा गुफा नै 800 वर्ष पुरानो भन्नुहुन्छ।
हजुर।
800 वर्ष पुरानो गुम्बा।
हजुर, 800 वर्ष पुरानो भन्नुहुन्छ है।
हजुर,
फर्स्टमा लोकेकरमा लोकेकर भयो होइन मुस्ताङमा, अनि त्यसपछि अनि कता कता भएर अनि यो चाहिँ 800 वर्ष पुरानो भन्नुहुन्छ।
यो कसरी पत्ता लाग्यो दिदी?
यो चाहिँ कुनै कसैले पत्ता लाग्यो होला त्यस्तो, हामीले यसको स्टोरी चाहिँ हाम्रो हातमा छैन।
छैन। ए,
पहिला थियो अरे, अनि पछि चाहिँ कस्तो कस्तो भयो होला नि हाम्रो हातमा छैन। अनि ठुलो लामाहरूले भन्नुभएको मात्रै हो। अब यो कसले बनायो, कसरी पत्ता लाग्यो भने हामीले त्यतिकै थाहा छैन। अनि उता जानुहुन्छ, उता ठुलो
गुम्बाभित्रको दृश्यहरू अवलोकन गर्दै अझै
यता अर्को
यो चाहिँ काठले बनेको मन्दिर हो।
अगाडि बढ्दैछौँ।
ए काठले बनाएको मन्दिर। हजुर, यहाँ अर्को गुफातिर हामी आयौँ। आइया यता।
यो हो, यो चाहिँ लुरी कपुङ भनेको यो हो।
दृश्य अवलोकन गर्दै अगाडि बढिरहेका छौँ।
अब तपाईँहरूले लुरी कपुङ भन्ने धेरै सुनेको छ होला। अनि लुरी कपुङ भनेको यो हो। अनि यो चाहिँ अरू नाम नै नामग्याल छेतेन भन्नुहुन्छ। त्यसमा 8जना मन्दिर हुन्छ कि। अनि यो चाहिँ नामग्याल छेतेन, टासीकोमा छेतेन, याङदे छेतेन भन्ने धेरै हुन्छ। अब यो चाहिँ नामग्याल छेतेन भन्नुहुन्छ। अब यो चाहिँ के हो भने सबै मान्छे यसलाई हेर्न आउँछ, यसको लागि आउँछ, किन आउँछ भनेको। अनि यो भित्र चाहिँ ढुङ्गाको नेचुरल छ अरे मन्दिर, मान्छेले नबनेको।
हजुर।
अनि त्यसले सेपको लागि अनि कसैले भन्नुहुन्छ लामा कुन्सङ झर भन्ने ठुलो लामा भयो पहिला यहाँ, अनि उहाँले भनेको हो भन्नुहुन्छ। कहिले कोही मान्छेले उसको स्टुडेन्टहरूले भनेको हो भन्नुहुन्छ। अब त्यसले यसले भनेको हो भने पक्का हामीलाई थाहा छैन, स्टोरी छैन त्यसो भएर, अनि मान्छेले भनेको मात्रै हो। अनि यो चाहिँ अब भित्रको त्यो ढुङ्गाको नेचुरल स्तूपले सेपको लागि यो बाहिरको भनेको हो। अनि ऊ त हेर्नुहुन्छ तपाईँहरू, त्यो के अरे मेन्डला, टपमा मेन्डला, त्यो मेन्डला, त्यो नाकको मेन्डला भन्नु, नाकको मेन्डला हो अरे।
मेन्डोला।
पहिले त के को मेन्डला हो हामीले अहिलेसम्म थाहा भएन। अनि पोहोर चाहिँ त्यो पेन्टिङको मान्छेहरू आएर अब यो नाकको मेन्डला हो भनेर उनीहरूले भन्नुभयो। अनि यो चाहिँ बाहिरको चाहिँ 8जना मेडिटेसन लामा। अनि यो पेन्टिङहरू चाहिँ उनीहरूले भन्नुहुन्छ 50 सेन्चुरीको पेन्टिङ हो अरे। अनि हामीले त यसरी त्यतिकै त्यो देख्दैनन् होइन। अनि पेन्टिङवालाहरू आएको चाहिँ एकदम उनीहरू त 2-3 घन्टा बस्छ कि यहाँ, एकदम प्योर मिस्टेक नभएको त्यो छ भनेर, एकदम प्योर किताबमा भएको रियल लेखेछ भनेर के मसिनो एकदम उनीहरूले एकदम त्यो गर्नुहुन्छ। अब अहिलेसम्म तपाईँहरूले जति पाप गरे नि पाप सफा आज काट्नु हो भन्ने, अनि भविष्यमा आफ्नो के के गर्न मन लाग्छ अनि त्यो माग्ने सप्तम मन हो, मन सफा गरेर त्यो भएपछि दिनुहुन्छ अरे। अनि 3 चोटि घुम्ने अनि यस्तो माग्ने।
ए हुन्छ हुन्छ।
हजुर, नेपाली त्यतिकै राम्रो आउँदैन।
यो लुरी गुम्बाको सम्बन्ध भुटानको गुम्बासँग पनि रहेको छ। राजा आमीपालका नाति आगुन तेन्जिङ जाम्पोका छोरा आङ छाङ छेन दासीगोनका पालामा मुस्ताङले भुटानसम्म आफ्नो क्षेत्र विस्तार गरेको थियो। त्यसबेला सिन्जा केन्द्र रहेको खस साम्राज्य उत्तरमा मानसरोवर कैलाश, पश्चिममा लद्दाख, पूर्वमा त्रिशुली र दक्षिणमा तराईसम्म फैलिएको थियो। त्यसबेलादेखि भुटानसँग रहेको गुम्बाको सम्बन्ध पछिसम्म रहन गएको हो। त्यसबाहेक लुरी गुम्बा र भुटानको सम्बन्ध हुनुमा लोका राजाले भुटानी कन्यासँग वैवाहिक सम्बन्ध गाँस्नु हो। त्यसबेला आफ्नी पत्नीलाई खुसी पार्न राजाले यो लुरी गुम्बा बनाएका थिए। यस्ता अलौकिक आश्चर्यजनक पुरातात्विक संरचनाको धनी छ मुस्ताङ। यस्तै यस्तै चिजहरूले हाम्रो गौरव बढाएको छ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।